दिँदै लक्षण देखिन साथ उपचार सुरु गर्न आग्रह गर्नुभयो।
सुदूरपश्चिम प्रदेशको टीकापुरमा आयोजित अन्तर्व्यवस्थापिका मञ्चको 11औं सम्मेलन 9 बुँदे सन्देशपत्र जारी गर्दै सम्पन्न भएको छ। सम्मेलनले सबै प्रदेश सभामा डिजिटल पार्लियामेन्ट प्रणाली स्थापना गर्ने, अन्तर्व्यवस्थापिका मञ्चको सचिवालयको कार्य संघीय संसद सचिवालय अन्तर्गतको प्रदेश सभा सम्पर्क तथा समन्वय शाखा मार्फत सञ्चालन गर्ने, क्षमता अभिवृद्धिका लागि व्यवस्थापकीय प्रतिष्ठान स्थापना गर्न विशेष पहल गर्ने तथा संसदीय बजेट कार्यालय स्थापना प्रक्रियालाई अगाडि बढाउने लगायतका महत्वपूर्ण सन्देश जारी गरेको छ। सम्मेलनको समापन कार्यक्रममा सभामुख डोल प्रसाद अर्यालले जनप्रतिनिधिहरूले जनताको विश्वास र अपेक्षा अनुसार इमान्दारिता, निष्ठा र जिम्मेवारीका साथ कार्य गर्नुपर्नेमा जोड दिनुभयो। सभामुख अर्यालले संघीयता सुदृढीकरणका लागि प्रदेश सभाहरूबीच समन्वय, अनुभव आदान प्रदान तथा सहकार्य आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले संसदीय कार्यलाई प्रभावकारी बनाउन समय व्यवस्थापन, डिजिटल प्रणालीको प्रयोग र विषयवस्तुमा केन्द्रित छलफलको संस्कृतिको विकास गर्नुपर्ने बताउनुभयो। संविधानले परिकल्पना गरेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको मर्मलाई आत्मसात गर्दै संघ, प्रदेश, स्थानीय तहका कानून निर्माण र व्यवस्थापकीय कार्य प्रक्रियालाई सहकारिता, समन्वय र सहअस्तित्वको संवैधानिक सिद्धान्त अनुरूप प्रभावकारी गर्ने गराउने उद्देश्यका साथ कैलालीको टीकापुरमा जेठ 23 र 24 गते अन्तर्व्यवस्थापिका सम्मेलन आयोजना गरिएको थियो। सम्मेलनमा संघीयता कार्यान्वयनका क्रममा संघीय संसद तथा प्रदेश सभाबाट भएका कार्य प्रगति, प्रदेश सभा सञ्चालनका अभ्यास, पूर्व सम्मेलनका निर्णयहरूको कार्यान्वयन अवस्था, आगामी कार्यदिशा तथा सम्भावित निर्णयका विषयमा छलफल भएको थियो। सम्मेलनमा राष्ट्रसभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रतिनिधि सभाको उपसभामुख रुबी कुमारी ठाकुर, राष्ट्रसभाका उपाध्यक्ष लीला कुमारी भण्डारी, 7वटै प्रदेशका सभामुख, उपसभामुख तथा संघीय संसद र प्रदेश संसदका पदाधिकारीको सहभागिता थियो। परराष्ट्र मन्त्री शिशिर खनालले असल उत्पादन अभ्यास र उचित भण्डारण जस्ता विधिहरू अवलम्बन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले असल अभ्यासले बजारमा गुणस्तरीय खाद्य पदार्थको उपलब्धता सुनिश्चित गर्नुका साथै अस्वस्थकर खानपानबाट हुने मानवीय क्षति र आर्थिक भारलाई कम गर्ने उल्लेख गर्नुभयो। आज नेपाल सहित विश्वभर सबैतिर स्वच्छ खानपान खाद्यजन्य समस्याको पहिचान भन्ने मूल नाराका साथ दिवस मनाइँदैछ। दिवसका अवसरमा दूषित खाद्य वस्तुका कारण विश्वभर हरेक वर्ष करिब 60 करोड मानिस बिरामी पर्ने गरेको तथ्याङ्क सार्वजनिक भएको छ भने खाद्यजन्य रोगका कारण वार्षिक करिब 4,20,000 मानिसको मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। संयुक्त राष्ट्र संघीय महासभाले सन् 2018मा एक प्रस्ताव पारित गर्दै जुन 7लाई विश्व खाद्य सुरक्षा दिवसका रूपमा घोषणा गरे अनुरूप सन् 2019 देखि विश्वभर यो दिवस आजकै दिन मनाउन थालिएको हो। दिवसको प्रवर्धन तथा समन्वय विश्व स्वास्थ्य संगठन र संयुक्त राष्ट्र संघीय खाद्य तथा कृषि संगठन FAOले संयुक्त रूपमा गर्दै आएका छन्। सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लाका कतिपय स्थानमा अझै पनि पानीको जोहो गर्न घण्टौं टाढा जानुपर्ने बाध्यता रहेको छ। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता सुदन गुरुङले राजनीतिमा प्रतिपक्षी दलहरूले विरोध मात्र गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी गोर्खाको प्रथम जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रमलाई आज सम्बोधन गर्नुहुँदै उहाँले राम्रो कामलाई प्रतिपक्षले पनि सहयोग गरेर अघि बढ्नुपर्ने बताउनुभयो। पूर्व गृहमन्त्री गुरुङले देश बनाउन सबै मिलेर अघि बढ्नुपर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी देश बनाउन आएको पार्टी भएको उल्लेख गर्नुभयो। हुम्ला हुँदै पवित्र तीर्थस्थल मानसरोवर र कैलाश दर्शन गर्न जाने विदेशी पर्यटक यात्री बढेका छन्। पछिल्ला केही दिन यता कैलाश मानसरोवर दर्शन गर्न जाने भारतीय धार्मिक पर्यटकको आगमन बढ्दै गएको छ। हुम्लाको हिलसानाका गत वैशाख पहिलो सातादेखि सञ्चालनमा आएको भए पनि वैशाख 30 गतेदेखि विदेशी पर्यटक हुम्ला आउन सुरु गरेका प्रमुख जिल्ला अधिकारी टेकराज रेग्मीले बताउनुभयो। वैशाखमा सुनसान देखिएको सिमकोट विमानस्थलमा जेठ पहिलो सातादेखि विदेशी पर्यटकको आगमन बढेको उहाँले बताउनुभयो। गत वैशाख 30 गतेदेखि जेठ महिनाको 23 गतेसम्म नेपालगञ्ज भएर हुम्ला हुँदै मानसरोवर कैलाश दर्शन गर्न जाने भारतीय तथा अन्य देशकाबाट आम नेपालीलाई जोगाउन जनचेतना नै सबैभन्दा प्रभावकारी माध्यम भएको बताउनुभयो। इरानले बहराइन र कुवेतमा क्षेप्यास्त्र प्रहार गरेको पछिल्लो घटनाले युद्धविराम जोखिममा परेको छ। इरानले होर्मुज जलसन्धि नजिक रहेका अमेरिकी लक्षित क्षेत्रतर्फ 7वटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको अमेरिकी सेन्ट्रल कमान्डले दावी गरेको छ। बहराइनमा रहेका अमेरिकी पाँचौं फ्लिटको मुख्यालयलाई लक्षित गरी भएको आक्रमणपछि बहराइन सरकारले त्यसलाई खुल्ला आक्रमण भनेको छ भने कुवेतले पनि त्यसलाई खतरनाक तनाव वृद्धि गरिएको भन्दै घटनाको कडा शब्दमा निन्दा गरेको छ। घटनाको क्रममा बहराइनको राजधानी मानामामा विस्फोटका आवाज सुनिएको स्थानीयहरूले बताएका छन्। बहराइन र कुवेत दुवैले ड्रोन र क्षेप्यास्त्र प्रहारलाई निस्तेज पारिएको बताएका छन्। यसैगरी कुवेतमा पनि अन्तर्राष्ट्रिय विमानस्थल नजिकै लगातार विस्फोटको आवाज सुनिएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। इरानको पछिल्लो घटनाले पहिले नै कमजोर रहेको युद्धविराम झनै जोखिममा परेको विश्लेषकहरूले बताएका छन्। चीनका वैज्ञानिकहरूले समुद्री पूर्वानुमान गर्न सक्ने उन्नत पूर्वानुमान प्रणालीको नयाँ कृत्रिम बुद्धिमत्ता मोडेल सार्वजनिक गरेका छन्। चीनको पूर्वी क्षेत्र साङदोङ प्रान्त स्थित छिङदाओमा जारी चौथो चीन डिजिटल पृथ्वी सम्मेलनमा हिजो नयाँ कृत्रिम बुद्धिमत्ता मोडेलको औपचारिक उद्घाटन गरिएको चिनिया सञ्चार माध्यमले जनाएको छ। संस्थानका अध्यक्ष वाङ फानले नयाँ प्रणालीले समुद्री अवस्थाको सामान्य पूर्वानुमानबाट अगाडि बढेर डिजिटल समुद्री घटनाहरूको बुद्धिमत्तापूर्ण विश्लेषण र प्रत्यक्ष पूर्वानुमान गर्न सक्षम भएको बताउनुभयो। कार्यक्रममा वैज्ञानिकहरूले विज्ञानको क्षेत्रमा ठूलो उपलब्धि हासिल गरेको भन्दै आँधीको दिशा परिवर्तन र तीव्रता बढ्ने अवस्था समेत अनुमान गर्न सक्ने यो प्रणालीले वायुमण्डलीय तथा समुद्री तथ्याङ्क, उपग्रहबाट प्राप्त बादलका तस्बिर र ऐतिहासिक आँधी मार्गहरूलाई संयोजन गरी पूर्वानुमान गर्न सक्ने जानकारी दिनुभयो। हाल देशको उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यून चापीय रेखा तथा स्थानीय वायुको आंशिक प्रभावका कारण विभिन्न क्षेत्रमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भेगका केही स्थानमा मेघगर्जन तथा